यिनीहरू सबै आज ल्याएको, जम्मा थुप्रैको भयो होला आज चाहिँ। म चाहिँ हो पोर्कवाला, मम्मी र सुजन चाहिँ यहाँ। पोर्कको मासु अलिक नभुटेको जस्तो लाग्यो मलाई, अलिक नभुटिएको जस्तो लाग्यो क्या।
भर्खर त पकाउँदै थियो अनि बिचराले।
नखाम भने देखेपछि खाउँ लागिहाल्छ, खाएपछि कति धेरै काम काम काम, फेरि घाम यस्तो चर्केको अल्छी लाग्ने होइन। भदैनीलाई बुनिदिएको, कहिले बुनिदिइसक्नु, दसैँमा लगिदिनु पर्यो भनेर बुनेको खासमा। सेवारो सम्पूर्ण साथीहरूलाई स्वागत छ फेरि पनि मेरो नेक्स्ट भिडियोमा। हिजो चाहिँ भिडियो कम्प्लिट भएन रे पनि म भरे पोस्ट गर्छु। हिजोको भिडियो चाहिँ के भयो भने बनाउँदा बनाउँदै भरे मलाई त्यो ढाड दुखेर पेट दुखेर साह्रो भयो क्या, अनि मैले त्यो भिडियो कम्प्लिट गरिनँ, तर हाल्छु हाल्न चाहिँ। स्वागत छ फेरि पनि। हाम्रो चाहिँ जहिले बजार जाने काम हुन्छ, आज पनि दोकानकै सामान लिनलाई बजार जान आँटेको। यहाँ हाम्रो सुजन चाहिँ स्किन केयर गर्दै हुन्छ, घामले ओभर डढ्नु भएको छ नि त, त्यही भएर स्किन केयर गर्दै हुन्छ। अनि म चाहिँ रेडी भइसकेँ, आज चाहिँ हामी जान्छौँ। आज हिजो हामीले फुलहरू पुरै सबैलाई माटो लगाइदिएर पानी लगाइदिएर यस्तो बनाएको छौँ। यो फुललाई चाहिँ मैले यस्तो बनाएको छु, यो कहिले यहाँ माथि चढ्छ, यसरी राखेको छौँ हामीले चाहिँ खाटमा, राख्ने ठाउँ नभएर। सो हेर्दै गर्नु होला। अब चाहिँ हामी रेडी सेडी भएर बजारतिर लाग्छौँ। आज चाहिँ के के सामान ल्याउँछु सबै देखाउँछु। बजारमा पनि अरू बेला चाहिँ घाम बेसी हुन्थ्यो अनि झ्याउ लाग्थ्यो क्या, क्यामेरा निकालेर जतिखेरै देखाउनु झ्याउ लाग्थ्यो नि त, अनि त्यही भएर आज चाहिँ देखाउँछु। यस्तो चर्को घाम लागेछ। सुजन के भन्नुहुन्छ? हेलो त भन्नु,
हेलो।
यता हेरेर भन्नु न, यता हेरेर।
हेलो।
ल अब हामी चाहिँ
अब कराउनु थाल्नु म जाउँ त, पैसाहरू रेडी गर्नु पर्यो।
म बिलसिल बनाउँछु होइन दोकानको, अनि हामी चाहिँ जान्छु उता, हेर्दै गर्नु होला बाटोमा। आज चाहिँ म फोटो खिच्ने क्या त्यहाँ त्यो काँस घारीमा, सुजनलाई भनेको छु। बिल बनाउँछु। सामान त सब सकेको छ क्या, साबुन पनि सकेको छ, यता पनि सकेको छ, चिसो आइटम झन् जेरो भइरहेछ। म बिल बनाउँछु। यता पर पनि सबै सकेको छ, ल्याउनु पर्ने छ। ल अब चाहिँ लाग्यो, जहिले बजार बजार जहिले बजार गएको भ्लग हाल्नुपर्छ। यस्तो घामले निधार टल्किरहेको छ आज चाहिँ। ल गयौँ यता साथीहरू, दसैँ आयो रे, दसैँ दसैँ हो कि दशा हो, पैसा मात्रै खर्च धेर भइसक्यो। घामले निधार त टेलेक्क भइसक्यो त। Welcome to Jhapa. Jhapa Jhapa आइसक्यौँ हामी चाहिँ। बाटो चाहिँ लास्टै कच्चीकै हो, अलिअलि यसो ग्राभेल लाएर पेल्दै पनि सजिलो। जहिले यही बाटो, यही बाइक, यही बाटोमा जहिले भ्लग बनाउँछु म चाहिँ। मैले चाहिँ यहाँनिर अघि फोटो खिचेर भ्याइसकेँ। साथीहरू चाहिँ यहाँ टन्नै थियो क्या, अनि गयौँ हामी चाहिँ।
यहाँ चापट लिएर आउँछ कि, चापट लिएर आउँछ, तिमी त्यहाँ सामानहरू गर्दै गर्नु।
बिर्सिँदैन क्या, हिँड्नु न।
हिँड न, जाऊ न त।
कहाँ
किराना।
हिँड्दै जानु?
अँ,
तपाईँ चाहिँ कहाँ जाने?
म यहाँ चापट लिएर आउँछु, भरे बिर्सिन्छ कि भनेर।
ए ल, केर्खा दसैँ लागेको अरे खोइ, अनि सुनसान छ त, चालचुल छैन। हाम्रो सामान ल्याउने ठाउँ चाहिँ यहाँ हो। गर्मी भयो, तँलाई पनि गर्मी भयो? यस्तो घाम छ फेरि।
भयो।
हामी चाहिँ अब यहाँ नुन छैन अरे कि नुन, अनि नुन लिन जाँदैछौँ उँधो। उयो सेकुवा कर्नरमा चाहिँ एकचोटि जान मन लाग्यो यहाँ माथि। केर्खा बजार के अरे उसको बेला त भिड हुनुपर्ने हौ।
गर्मीले
मैले किनेको ब्याग जताततै छु कि मलाई बोक्नै मन लागेको छैन सुजन।
कहाँ छ हौ जता तपाईँ?
हँ
कहाँ छ हौ जतै तपाईँ?
ए माछा पसलमा छोड्नु न, तपाईँ त्यहाँ बस्नु, म किनेर ल्याउँछु नि त।
कहाँ छ माछा? म माछा किन्दै गर्छु क्या। 1 किलो लाने होइन?
अलिक राम्रो है।
यहाँ त मासु दोकान हो, हो।
यहीँ हो त। अँ उहाँ काँडा उदार यहीँदेखि त अस्ति गनाएको परेको सुजन।
यहाँ बाइक त बेच्दैन त अरू ठाउँमा चाहिँ।
हेरेर मात्रै ल, राम्रो कहिलेको फ्रेस हो कि होइन भनेर ल।
ल
कहाँनिर हो दोकान चाहिँ?
उँधो बिरगन्जदेखि तल्लोपट्टि।
यतापट्टिको तल?
अँ, हाम्रो नेपालको वीरगन्ज तल्लोपट्टि क्या।
ल त्यो त अनि अग्निको हो त।
त्यसको तल्लो माथिल्लो अरे नि त, माथिल्लोपट्टि चाहिँ अरे।
जाँदिनँ ल, भरे माथि समिचोकदेखि लगाऊँ म।
अनि कहाँ छैन होला
देख्छ होला नि हौ। हामी चाहिँ अघि बजारदेखि नै आइसक्यौँ। बजारदेखि आएर नि सामान चाहिँ यति ल्यायौँ। दसैँको लागि हामीले चाहिँ सामान यति ल्यायौँ। यिनीहरू सबै आज ल्याएको, जम्मा थुप्रैको भयो होला आज चाहिँ होइन। मेरो छोरो चाहिँ खालि गेन गेन गर्छ। अनि हामीले चाहिँ सेकुटी र सुँगुरको यो लिएको थियौँ नि त मासु। अनि यहाँ सुजनले सार्दै हुन्छ। अनि एकछिन भुजा खाने हामी चाहिँ। म चाहिँ यो पोर्कवाला, मम्मी र सुजन चाहिँ यहाँ। तर किन किन यो सुँगुरको मासु अलिक नभुटेको जस्तो लाग्यो मलाई, अलिक नभुटिएको जस्तो लाग्यो क्या।
भर्खर त पकाउँदै थियो अनि बिचराले त्यो भएर ढिलो आएको त।
तपाईँहरूको त मिठो छ होला, मेरो चाहिँ अलिक भुटिएन। पिरो पिरो त यस्तो हो, झोल पनि मारेर ल्याउनु नि हुन्छ।
झोल त्यहीँ हाल्दा सबै यहाँ चुहेको छ त। खालि बुवालाई तिमीले नै कराउँथ्यौ कि के हो त, साह्रै कराउँथ्यो, ठिक्क पऱ्यो भन्नुहुँदैछ।
अँ नखा भन्दा कराउँछ नि त। अनि ए तिमीहरू त अब करी खान सकिहाल्छ नि, हुर्की गयो, म मरे के हुन्छ भन्छ नि, झन् कराउँछु नि त। अनि त्यसो भने अँ जुजु जुजु मामा यहाँ छ, भाइ यहाँ छ, हेलो भन, हाई भन त। यस्तो पसिना आइरहेछ। बल्ल बल्ल सामान मिलाइसकेँ। यहाँ यस्तो फोहोर भइरहेछ, यहाँ यस्तो छ, यहाँ यस्तो छ, सबै सामान मिलाइसकेँ मैले चाहिँ। साम्या ओइ यहाँ हेर, के गर्नु हुँदैछ तपाईँ दुईवटा दाँत देखाएर? मैले सबै साफ गर्छु। मम्मी मेरो खुट्टा खोइ उसको देख्नु भएन? कहाँ गयो? सब लुगा म मिलाउँछु सट्टो लाएर। यति मिलाउन पनि कहिले मिल्दैन क्या। नानीको लुगा किन्नलाई किनेको ढङ्ग सुजनकै लुगाले भरिन्छ त। अनि लुङ्गी नै छैन भन्छु, लुङ्गी त यहाँ रहेछ त मम्मी। घरिघरि क्या फेर्नुलाई नि खोजेको यहाँ रहेछ, थियो जस्तो लाग्यो त भन्छु।
तुम्हाले दिएको लुङ्गी त लगाउन दिएको थिएँ।
दिनु भएन है त्यो त। यो हो।
पर तुम्हाले दिएको हरियो लुङ्गी दिएको थियो त लगाउन।
ए साँच्ची त्यो चाहिँ खुट्नु पर्ने छ हौ। त्यो त तर अति ठुलो रहेछ मम्मी। घरमा धेरै पढन्दाज भएपछि यस्तो हुन्छ कपी किताब। सुजनको त टाढमा टाढमै छ, भुइँमा भुइँमै छ लुगै। के साह्रो, यसरी छोपेर राख्छु, भोलि उस्तै भइहाल्छ। हिजो मात्रै ग्यास्ट्रिकले साह्रो पारेर सुई लगाएको, अब चाड आइगयो, चिलचिल्लो च्याप्लो चिसो, आमामामा म खाना खान्न होला अबदेखि, अब झन् म बिराम हुन्छु होला। नखाम भने देखेपछि खाउँ लागिहाल्छ, खाएपछि साह्रो पारिहाल्छ शरीर। अहिले चाहिँ बेलुका भइसक्यो, खानासाना खाएर पनि हामी टारमा चढिसक्यौँ। मेरो बाबुलाई आज दिउँसो सुतेको थिएन नि त, अनि अघि बेलैमा सुतिसक्यो। आज दिउँसो पुरै भिडियो नि बनाउन पाएन क्या, कति धेरै काम काम काम, फेरि घाम यस्तो चर्केको अल्छी लाग्ने होइन, घाम लागिन्जेल चाहिँ भित्रै बस्यो। जब घाम अलिक छेलियो है, अलिक पोल्ने भएन है भनेपछि चाहिँ केही गर्नै नभ्याउने, एकैचोटि रात परिजाने। लुगै धोइनँ मैले त, अब भोलि मात्रै धुने। भिडियो चाहिँ आज कम्प्लिट भएन, तै पनि अब यत्तिकै म इन्ड गर्छु, धेरै चाहिँ भएन भिडियो पनि। अनि भोलि चाहिँ अब फुपूको घर जानुपर्ने छ, बिहानै उठेर कामसाम गरेर माथि जानु पर्ला एकछिन चुलीतिर। अनि त्यही हो, अब चाहिँ म स्किन केयर गर्नु पर्यो, अनि त्यसपछि सुत्नु पर्ला। मैले चाहिँ एउटा खोइ कुन उसबाट हौ केएमआईको स्ट्रेटनर मगाएको थिएँ कि, सरी केएमआईको स्ट्रेटनर मगाएको थिएँ। राम्रो चाहिँ राम्रो हुँदो रहेछ क्या यो। मैले हिजै ट्राई गरिसकेँ, मजाले रोलिङ पनि मजाले हुने क्या, सस्तै लाग्यो दाम पनि। हिजो मगाएको थिएँ, अस्ति मगाएको थिएँ, अनि हिजो अस्तिको दिन आइपुगेको थियो। अनि यसको कस्तो हुन्छ होला भनेर ट्राई गरेको, राम्रै भयो। त्यसो अब चाहिँ म स्किन केयर गर्छु। स्ट्रेटनर पनि कहाँ राखेँ मैले, मेरो बाबु पनि सुतिरहेको छ, हतार हतार त्यो पनि बुन्नु पऱ्यो भन्दैछु। कति भयो क्या यो नबुनेको, यो चाहिँ पनि बुन्नु पऱ्यो। एलआरको खासै दल्न चाहिँ आउँदैन, त्यो टिकटकमा दलेको देख्छु कि, अनि यसले दल्न थालेको। पहिला चाहिँ म हातले दिन्थेँ यसरी सलाद सलाद, म यसले दल्छु है त। दल्नु चाहिँ खासै आउँदैन, यसरी नै दल्नु। अहिले चाहिँ यस्तो भयो। मैले चाहिँ धोएर पनि आइसकेँ। यो लुगा चाहिँ मेरो म लाउँदै थिएँ कि, अनि अलिक पुरानो भयो क्या, त्यही भएर धोएर यसरी मुख पुस्ने बनाइदिएको। नरम छ क्या यो कपडा फेरि, अनि मुख पुस्ने बनाइदिएको यत्तिकै। मैले कस्तो अरूले बनाएको कपालहरू देख्छु होइन, अनि त्यस्तै बनाउनु मन लाग्छ। मेरो त कहिल्यै हुँदैन हौ जिन्दगीमा। यहाँ अहिले पानीले गर्दा यसरी टाँसेको कि यति धेरै यहाँ टुक्रेको छ कि यो सुत्केरीले हो कि के भएर यति साह्रो टुक्रेको। पहिला त यति साह्रो टुक्रेको थाहा थिएन। अनि यो कपाल यो न केही गर्दा हुन्छ, काट्छु न सुजन भन्यो भने अस्ति चाहिँ एकछिन चाहिँ ल काट न त मुनि मुनि भन्थ्यो। आज त बजार गएको र पार्लरमा काट्छु ल भनेको त अब होइन पो अरे, काट्नु पनि दिनु भएन। र म चाहिँ कुन दिन चाहिँ छलेर काट्छु क्या, रिसाएको नाटक गरेर। यस्तो भयो। आज चाहिँ म स्किन केयर गर्छु। स्किन केयर त सक्यो, कस्तो पोलिरहेछ धेरै, मैले मारेछु क्या साथीहरू। अब चाहिँ लगभग मेरो काम सकियो होइन। अब चाहिँ म एकछिन यो मेरो झोला बुन्छु, त्यसपछि चाहिँ भिडियो एडिट गरेर सुत्नु पर्ला। भोलि चाहिँ फेरि बिहानै चुली जानु छ। यो चाहिँ यति पुऱ्याएको छु। यो चाहिँ मेरो भदैनीलाई बुनिदिएको, कहिले बुनिदिइसक्नु, दसैँमा लगिदिनु पर्यो भनेर बुनेको खासमा। दसैँ त आइसक्यो, अब कहिले लगिदिनु? 2, 4, 6। लाछा डोरी चाहिँ मलाई सिक्नु मन लागेको छ क्या। लाछा डोरी अल्छी लाग्छ सुरुमा सिक्ने बेला मात्रै रहेछ हौ रहर लाग्ने, जब आएपछि त यति अल्छी लाग्छ कि त अचेल त बुन्नै झ्याउ लाग्छ खै किन किन। एउटा कार्डिगन सिक्नु पर्यो भनेको त्यत्तिकै भयो, अल्छी लागेर अल्छी लागेर। तल माइजूले आउन सिकाइदिन्छु भन्दै थियो, त्यत्तिकै गइनँ म पनि, सिकेको सिकै भयो। अल्छी लाग्छ क्या। अनि फेरि अब दिउँसो दोकान छ नि त घरमा, अनि कहीँ निक्लिनै भ्याइँदैन। ल लाइन गयो तेरीमा, ए त्यही भएर भ्याएकै छैन हौ। बल्ल बल्ल आज कति दिनमा यो बुन्नुलाई बसेको, लाइन नै गयो। थुक्कै अलच्छीमा।